बहिनी, तपाईँ पनि यहाँ?
के गर्नु, मानिसको चोला लिएपछि एकचोटि मर्नै पर्दो रहेछ र यहाँ आउनै पर्दो रहेछ।
बहिनी, बहिनी, म तपाईँ कहाँ आउन चाहन्छु, तर मलाई केले तानिरहेछ? बहिनी, मलाई निकाल्नुहोस् न। बहिनी, म तपाईँ भएको ठाउँमा आउन चाहन्छु। बहिनी, मलाई यो दलदलेबाट निकाल। बहिनी, बहिनी।
खै दिदी, म त भेटाउनै सक्दिनँ, के गर्नु?
कोसिस त गर्नुहोस्,
गरेकै छु, केही सिप लागेन।
कोसिस गर्नुहोस् न बहिनी।
देवी दिदी, तपाईँ कता जानुभएको थियो? धेरै दिन भयो नि नदेखेको।
धर्म कर्म गर्न, मोक्ष पाउन चार धाम तीर्थयात्रा गएको थिएँ,
तर के भयो दिदी?
हाम्रो बसको दुर्घटना भयो। कसैले मेरो लास पाएन। मेरो लासको शनाखत हुन नसकेको कारण कसैले मेरो दाह संस्कार पनि गरिदिएन। त्यसैले आज म यहाँ भट्किरहेको छु।
सलोमी नानी,
ऊ चमा पनि आइपुग्नु भएछ।
कतिखेर आउनुभयो चमा दिदी?
भर्खरै तिमीहरू कुरा गरिरहेको बेला।
मानिसको जीवन नै हो, कहाँ कसरी जाने हो थाहा नै नहुँदो रहेछ।
बहिनी, तपाईँ चाहिँ कसरी मर्नुभयो?
सुसमाचार सुनाउन गाउँ गाउँमा गएको थिएँ। एउटा गाउँमा पुग्दा बेसरी वर्षा भयो र बाढी आयो। त्यही बाढीमा परेर मेरो मृत्यु भयो।
के को सुसमाचार नानी?
येशू ख्रीष्टमा जीवन छ, उद्धार छ, पापको क्षमा छ। साधारण विश्वासबाट नै हामीले त्यो प्राप्त गर्न सकिन्छ भन्ने सुसमाचार चमा।
ओहो, त्यस्तो राम्रो सुसमाचार मलाई किन सुनाउनु भएन बहिनी? म त झन् तपाईँकै टोलको मान्छे, तपाईँकै छिमेकी थिएँ, मलाई किन सुनाउनु भएन?
म तपाईँकोमा कतिपल्ट गएँ, तर तपाईँसँग कहिल्यै भेट भएन। तपाईँ कहिले कुन मन्दिर, कहिले के पूजा, कहिले कुन धाम जानुभएको थियो?
बहिनी, तपाईँले त्यो सुसमाचार मलाई भेटेर सुनाउनु नै पर्ने थियो। चाहे म रिसाउ या खुसाउ, मानु या नमानु, तपाईँले त्यति बेला त्यो सुसमाचार मलाई सुनाउनु भएको भए सायद म यहाँ यसरी भट्किरहनु पर्ने थिएन। अहिले म कस्तो दुःखमा छु, कस्तो कष्टमा छु, तपाईँलाई त्यो के थाहा? म यसरी दुःखमा कष्टमा पर्नु पर्ने थिएन कि?
हो।